सरी ल।
ओडो।
सँगै फोटो खिच्नु जाने छ नि,
नै जाने।
त्यो छ नि ला, एकदम रमाइलो हुने गरी खिच्न पछि टक्क राख्ने लागि भयो।
सुरेशलाई अर्को सिटमा राखेर
सुरेश आउनु लाग्छ र अहिले?
बस्नु भन्यो।
सुरेश आउनु लाग्छ र? माथि सिलगढीको डाँडो, त्यो सिलगढीदेखि यहाँ तल दिपायल झर्ने बाटो, यो बाटोलाई यहाँ पुलबाट निकाल्दाखेरि यस्तो देखिन्छ। मान्छे ठिक रहेछ।
धेरै राम्रो हो।
सुरुवात
अँ भइसक्यो।
यो चाहिँ दिपायल स्थित एकदमै भाइरल पुल हो। यहाँ चाहिँ हाम्रा यतैका डोटीका स्थानीय साथीहरू पहिलाका हामी सिलगढीमा सँगै हुँदाखेरिका रमाइलो गरेका साथीहरू चाहिँ यहाँ आएका छन्। एकदमै रमाइलो भयो, तपाईँलाई पनि रमाइलो भयो होला होइन?
हामीलाई पनि एकदमै रमाइलो भयो। यस्तो साथी हामीले पाएको छ, हामी पनि एकदमै रमाइलो खुसी छौँ होइन।
होइन, एकदमै
फर्स्ट टाइम आएको हामी पनि है।
फर्स्ट टाइम यो पुलमा हो।
भाइरल पुल भनेपछि धेरैले आएर यहाँ टिकटक बनाउने, फोटो खिच्ने, भिडियो बनाउने होइन, कतिका युट्युबहरूमा पनि देखिएको थियो।
जानुहोस्।
एकदमै रमाइलो छ, तपाईँहरू पनि आउनु होला है एकचोटि।
तपाईँहरू पनि पक्कै आउनु है त।
ल
वरिपरि बस्नुभएको साथीहरू पक्का आउनुहोस् है, टिकटक बनाउनुहोस्, नेटमा हाल्नुहोस्, भाइरल हुनुहोस् है त।
धेरै राम्रो छ है। टिकटक बनाएर अनि
यता आउने हो, यता आउने हो, यता आउने। ल
ल भयो।
एकदमै रमाइलो छ।
डेटिङ सेटिङ भन्ने कुरा त यत्तिकै हो।
यतिकै भाइरल पुलमा चाहिँ आइएको छ।
जे होस् रमाइलो छ। ल ठिक छ, भयो 10 सेकेन्डमै भइहाल्यो।
ल भइसक्यो।
हेलो, सुनिनु होला तल त।
कहाँ सुन्नुहुन्छ यार?
कस्तो खुसी यार, आफ्नै ठाउँमा आफ्नै रमाइलो जिल्ला, आफ्नै गाउँ जस्तै लाग्छ। यति रमाइलो, यति खुसी, आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हो क्या यार। वाह, यति खुसी, यति खुसी।
ओ
परिचय हुनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ सबिना परियार र म चाहिँ यही स्थानीय तहको नै भएँ है। डोटी हो यो चाहिँ भाइरल पुल। अहिले चाहिँ एकदम फेमसमा भाइरल भएको पुल चाहिँ यो सबैभन्दा माथि छ हाम्रो यो पुल हो। र दुवैजनालाई एकदम कनेक्ट गर्ने भएकोले पनि है, कनेक्ट गर्ने भएकोले पनि स्थानीय तहहरू धेरै आउने यहाँ होइन, आवत जावतको धेरै बढिरहेछ। र यहाँको धेरै तलबाट आउनुपर्छ माथि, यहाँ आउँदाखेरि चाहिँ प्यास लागेको हुन्छ, नास्ता खाने मन लागेको हुन्छ। त्योको लागि चाहिँ अलिकति व्यवसाय पनि राम्रो हुन्थ्यो। कसैजनाले चाहिँ सानो सानो पसलहरू जस्तो होइन, खानेकुराहरूको चाहिँ खाजा खानेकुराहरूको चाहिँ राखिदिएको भए एकदम राम्रो हुन्थ्यो। कि मैले अनुभव गरेको कुरा हो है, म तलबाट आउँदाखेरि मलाई प्यास पनि लागेको थियो र खाजा कस्तो कस्तो भोक लागिरहेको थियो, के खाने के खाने भइरहेको थियो। त्यही अनुभव कुरा मैले यहाँहरूलाई चाहिँ सेयर गरेको है त। धन्यवाद।
सबिना मलाई पनि थोडी थोडी पानी। नमस्कार सबैजनालाई, मेरो नाम सिन्धु परियार हो। यहाँ चाहिँ कस्तो छ भने अहिले यो सबैभन्दा यो हाम्रो यो हाई पुल भएर पनि होइन एकदम भाइरल भएको छ। त्यसैमाथि पनि यहाँ मान्छेहरू एकदमै बाहिरबाट पनि आइराख्नु भएको छ र हाम्रो स्थानीय मान्छेहरू त आउनु नै हुने भयो। र त्यसको साथसाथमै हाम्रो यो डाँडा, यो दुधेश्वरी, यो कोट भैरवको पनि नाम कनेक्सन भएको कारणले यो दुईवटा ठाउँ पनि एकदमै हाइलाइटमा आएको छ होइन। अनि यो पुल त झनै हाइलाइट्समा आएको छ, किनभने यो एउटा डेटिङ स्पट, लभर्सहरूको डेटिङ स्पट जस्तो पनि भएको छ होइन। अनि त्यसपछि सिङ्गल सिङ्गल मान्छेहरू पनि घुम्न आउने, एकदमै मनोरञ्जन गर्ने होइन, के दुखित भएको मान्छेमा पनि हर्षित भएर जाने चाहिँ छ। हामी पनि एकदमै खुसी छौँ। हामी पनि आज फर्स्ट दिन नै घुम्न आएको हौँ। हामीले अहिलेसम्म घुम्न आउनु पाएको भ्याएको थिएन। हामी पनि फर्स्ट दिन नै आएको, जे होस् एकदम इन्जोय रमाइरहेका छौँ, रमाइलो भइरहेको छ।
यिनीहरू के पछि हामीलाई यसरी घाउडा घौडी।
बाख्रा।
हामी त उसै भाइरल भइहाल्यौँ त।
अनि
नाम चाहिँ शिखर नगरपालिका, घर चाहिँ शिखर नगरपालिका 11 सिमारमा हो। अहिले चाहिँ म यो दिपालमा आएको हो।
नाम
मेरो नाम चाहिँ धनबलाइ डोटी हो। म विशेष गरी खास काम त केही पनि थिएन, अलि यो हामीले सुनेको पनि थियौँ, हामी नजिक पनि पऱ्यौँ होइन, यता अलि पुल छ अरे भन्ने भनेको थियो, त्यही भएर हामी यो पुल चाहिँ धेरै हाइट पनि छ अनि रमाइलो पनि छ क्या युवाहरूको लागि। अहिलेको चाहिँ भाइरल टिकटक टकटक बनाउने यताउति दुनियाँदारी फेसबुकमा चाहिँ यसको अलि महत्त्व बढेको हुनाले चाहिँ हामी यहाँ हेर्न आएको हो। विशेष गरी चाहिँ यो हाइट धेरै छ कि यसको हाइट भएको हुनाले हामी हेर्न आएको हो। ठिक छ, रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी छ।
कस्तो लाग्यो? कस्तो लाग्यो अनि?
हामी 3-4 चोटि गयौँ, ठिक छ।
दामी आइरहेको होइन तेरो मोबाइलमा। किन मैले
ल टिकटकका लागि आफै ल पछाडि
कसो पछाडि
जा जा पछाडि जा, मलाई देखा, पुरै देखा, टक्क पछाडिको देखिने गरी एकदम भएन।
भएन ल,
कसो गर भने त्यस्तो होइन, अलिअलि त देखिनु पर्यो। दिपालबाट अनुहार देखिने कि देखिने, काट्यो त काट्यो भयो।
तेरो मोबाइल झार्छु नि यहाँबाट ल।
सम्पत्तिको नाममा त्यही होला भयो।
अब प्रमोद कतिखेर बिस्तारै हामीलाई लाउनु लाग्छ।
उहाँ।
च्यातमा एक दिन भेट्यौँ, फोटा फोटा खिच्यौँ, अनि
साथीहरू पनि अकस्मात भेट हुँदाखेरि रमाइलो हुन्छ होला होइन
भेट होला भनेर
है? त्यो भाइरल पुलले गर्दाखेरि मान्छे एकदम लामो समयपछि भेटघाट हुँदाखेरि खुसी हुनुहुन्छ होला।
मान्छेलाई पनि नजिक बनाएको छु।
भाइरल टिकटकमा। डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 र 5 मा जोड्ने दुईटा धार्मिक स्थलहरू कोट भैरव र दुधेश्वरीलाई दुईटा धार्मिक स्थललाई जोड्नका लागि बनेको यो 70 मिटर उचाइ र 200 मिटर लम्बाइको यो पुल हेर्नका लागि यहाँका आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो बढेको छ। सँगसँगै यसको प्रचार प्रसार गर्ने हो र यहाँ थप आउने पर्यटकहरूलाई खाना बस्नका लागि र उनीहरूलाई थप पानी लगायतका अन्य आधारभूत कुराहरू पुर्याउने हो भने व्यापार व्यवसायमा पनि प्रवर्धन हुने देखिन्छ। एभी न्युज खबरका लागि तेजु ओली, डोटी।